पालिका न्युरोडको 5 रोपनी 4 आना जग्गा सरकारकै हुने जिल्ला अदालत कास्कीको फैसला विरुद्ध कोइराला परिवारले सर्वोच्च अदालत जाने तयारी गरेको छ। स्थानीय राजेन्द्र निधि कोइराला परिवारले उक्त जग्गाको भोगचलन आफूहरूले गर्दै आएको र लामो समयसम्म तिरो तिर्दै आएकाले जग्गा आफ्नो नाममा आउनुपर्ने दावी गरेको छ। शुक्रबार पोखरामा पत्रकार सम्मेलन गरी राजेन्द्र निधि कोइरालाले भने, 90 सालमा दर्ता भएको आधारमा नै त्यो जग्गा हामीले भोगचलन गर्दै आएका छौँ। तिरो पनि तिरिहाल्थ्यौँ, तर अहिले षड्यन्त्रपूर्वक मुद्दा हालेर हामीलाई अन्यायमा पारिएको छ। हाम्रो हनन भएको अधिकारका लागि जहाँ जहाँ पनि जान्छौँ। 47 वर्षदेखि स्वामित्व विवाद रहेको महानगर कार्यालय नजिकैको उक्त जग्गा जिल्ला अदालत कास्कीले असार 13 गते पोखरा उपत्यका नगर विकास समितिको नाममा हुने फैसला गरेको थियो। उक्त जग्गा तत्कालीन अञ्चलाधीश शङ्कर राज पाठकको पालामा हालको न्यु रोड बनाउन स्थानीयसँग कबुलियतमा गरेर सरकारले लिएको थियो। उक्त जग्गा मध्ये 1 रोपनी 13 आना सडकमा परे पनि बाँकी जग्गाको विषयमा स्वामित्व विवाद रहँदै आएको थियो। स्थानीय राजनीतिक कोइराला, शकुन्तला कोइराला र भरतराज कोइरालाले दाबी र भोगचलन गर्दै आएको उक्त जग्गा सार्वजनिक र सरकारी कायम गरी पाऊँ भन्दै नागरिक समाजका अगुवाहरू विष्णुप्रसाद बराल र परशुराम बराल तथा अधिवक्ता दिल्लीराम अधिकारीले कास्की जिल्ला अदालतमा रिट दायर गरेका थिए। न्यायाधीश श्रीकृष्ण भट्टराईले इजलासले न्यु रोडको त्यो जग्गा समितिको दाबी पुग्ने फैसला गरेका हुन्। तत्कालीन सरकारले आफूहरूसँग जग्गा मागेको तर नदिएपछि रोक्का गरेको कोइराला परिवारको आरोप छ। सुरुमा बाटो बनाउन प्रयोग भएका बाहेक बाँकी जग्गा फिर्ता गर्ने सहमति भएको थियो। पछि बाटो बनेपछि यो जग्गा पनि माग्यो, हामीले दिँदैनौँ भनेपछि रोक्का गरियो, कोइरालाले पत्रकार सम्मेलनमा भने।